जीटीए र राज्य सरकारका सूचना अनि सांस्कृतिक विभागले आज प्रथमपल्ट यहाँ संयुक्त रूपमा नेताजी सुभाष चन्द्र बोसको 122औं जन्म जयन्ती पालन गरियो। यहाँको लाडेनला रोड स्थित नेताजीको शालिगमा माल्य अर्पण गरेपछि सुरु गरेको नेताजी जन्म जयन्तीको अवसरमा दार्जीलिङकी जिल्लापाल जयश्री दासगुप्त, महकुमा अधिकारी ए च्याटर्जी, राज्यको सूचना अनि सांस्कृतिक विभाग अधिकारी जगदीश चन्द्र राई, जीटीए को सूचना अनि सांस्कृतिक विभागका कार्यकारी निर्देशक सुदेन छिरिङ भोटिया साथै अन्य अधिकारी वर्ग उपस्थित थिए। यहाँको लाडेनला रोडमा अवस्थित नेताजीको शालिगमा माल्य अर्पणको कार्यक्रमपछि चौरस्तामा विविध कार्यक्रममाझ नेताजीको जन्म जयन्ती पालन गरिएको थियो, जसमा स्वतन्त्र संग्रामी हेलेन लेप्चाकी नातिनी रूपा लेप्चा र गागा छिरिङ डुक्पाका नाति निमा छिरिङ डुक्पालाई पनि सम्वर्धना जनाएको थियो।
Entirely under Indian leadership. And when the historic moment arrives, under Indian leadership, it will go into battle. Of the newly formed Indian National Army. These soldiers and officers had been drawn.
Bharat स्वतन्त्र।
आज हमने नेताजी सुभाष चंद्र बोस का जन्म जयंती पालन किए और ये पश्चिम बंगाल सरकार के साथ साथ गोरखालैंड टेरिटोरियल एडमिनिस्ट्रेशन मिलकर ही किए हैं। और हमारे जो कलाकार हैं दार्जिलिंग का, उन्होंने अपने पेट्रियाटिक गीत से अपने रेस्पेक्ट्स दिए हैं नेताजी को। तो जैसे स्पीच तो आपके पास रिकॉर्डेड होगा ही कि हम जिस आदर्श पर नेताजी सुभाष चंद्र बोस और हमारा बाकी जो स्वाधीनता संग्रामी बड़े थे, जिस आदर्श को लिए, वो आदर्श को हम अपने आप में रखें, वो हम खो ना ले कहीं से। और जो हमारा नया प्रजन्म है, जो यूथ है, उसको याद रखना चाहिए कि बहुत सेक्रीफाइस के बाद हमें एक रेडीमेड देश मिला है, जो एक फ्री कंट्री है, इसमें डेमोक्रेसी है, बहुत कुछ पहले से ही है। इसको हमको रखना चाहिए, प्रिजर्व करना चाहिए और आगे बढ़ना चाहिए, क्योंकि बहुत सेक्रीफाइस के बाद ये सब मिला है।
मैं ये जीटीए और डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन फर्स्ट टाइम कर रहा है ये एक साथ, तो आपको लगता है ये गुड साइन है पहाड़ के लिए?
जो एक साथ, हाँ। देखिए, हम सब तो भारतीय हैं और हमें कुछ बोलना नहीं है। हम सब जो ही है भारतीय ही है।
ये पहले तो 23 जनवरी नेताजी का बर्थडे ये बंगाल का मुख्यमंत्री स्वयं आके यहाँ पर पूरा फंक्शन होता था।
हाँ जी, हाँ,
इस बार वो नहीं आई, क्या
ऐसा कुछ नहीं है, ऐसा कुछ नहीं है। हम सब भारतीय जहाँ भी है इस दिन को स्मरण करते हैं। जैसे आपने देखा कि यहाँ का भी दो लोगों का नाम ऐसे फेलिसिटेशन किया गया है जो who were part of the freedom movement, they have served in jail also. तो होल इंडिया से हमारा जो फ्रीडम मूवमेंट था उसमें लोग का बहुत सेक्रीफाइस करना पड़ा। आज भी हम उनके ही संतान हैं, जहाँ भी है जो भी है, हम इंडियन है, जो भी है।
मैम, कमिंग डेज में जीटीए और डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन ऐसे ही साथ काम करेंगे?
साथ तो देखिए, मैं पहले भी बोल चुका हूँ, हम सब भारतीय हैं, एक ही कॉन्स्टिट्यूशन है, एक ही लॉ है, तो जो ही करता है एक ही काम ही होता है।
हे मेरे वतन के लोगों, जरा आँख में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी, तुम भूल न जाओ उनको,
मलाई त अब भन्नु सर्वप्रथम त यो च्यानल है तपाईँहरूलाई धेरै धेरै धन्यवाद। इन्फर्मेसन डिपार्टमेन्टबाट जुन चाहिँ इन्भिटेसन दिनुभयो, म चाहिँ स्वतन्त्र सेनानी गागा छिरिङको चाहिँ जेठा छोराको जेठाइ नाति र जो उहाँहरूले आजको यस्तो सम्मान दिनुभयो होइन, नेताजी जन्म जयन्ती समारोहमा उहाँलाई याद गरिदिनु भएकोमा हाम्रो सम्पूर्ण परिवारबाट चाहिँ उहाँ सबै डिपार्टमेन्टका साथै यहाँ आउनुभएकालाई धन्यवाद, अभिनन्दन टक्राउन चाहन्छु। र यसरी नै अब उहाँहरूले त देशको लागि ठुलो योगदान दिनुभएको थियो होइन। अब त्यो टाइम अर्कै थियो, उहाँले अब आफ्नो फ्यामिली सेक्रिफाइस गर्नुभएको थियो, ठुलो योगदान गरेको थियो। त्यति बेला जब उहाँ स्वतन्त्र सेनानी हुनुहुन्थ्यो त्यति बेला ब्रिटिस सरकार, अब त्यति बेला ब्रिटिस रुल थियो, त्यति बेला उहाँको एगेन्स्टमा उयो गर्दाखेरि बाजेलाई धेरै अफरहरू पनि दियो भन्छ बाजे अब कुरा सुन्दा त्यति बेला। तर बाजे केही उयसमा पनि लोभ लालच फस्नु भएन, तर उहाँ एउटै उयसमा एउटै अडिग थियो ताकि भारतलाई चाहिँ आजाद दिलाउनुमै उहाँ चाहिँ सर्वस्व त्याग्नु भएको थियो, इभन आफ्नो परिवारलाई पनि। र आफ्टर इन्डिपेन्डेन्स पनि उहाँलाई धेरै अफरहरू आएको थियो, त्यो सब ठुकाएर उहाँ चाहिँ एउटा सिम्पल, उहाँले भन्नुहुन्थ्यो त्यो महात्मा गान्धीको जस्तै सिम्पल लिभिङ हाई थिङ्किङ हो, त्यही सोचमा उहाँ आदि अब आफ्टर इन्डिपेन्डेन्स त्यसरी बिताउनु भयो। र आज यसरी सम्झिदिनु भएकोमा चाहिँ, उहाँको योगदानलाई सम्झिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
तपाईँलाई बाजेले
मेरो निमा टसी डुक्पा बाजेले भन्नुभएको हुन्थ्यो, त्यही उहाँहरू अब बिफोर इन्डिपेन्डेन्स त्यही जेलहरू बसेको यसरी देशको लागि।
तपाईँलाई बाजेले भन्नुभएको कुरा कुनै याद छ? के कस्तो कुरा अरे?
अन्त बाजेलाई जुन चाहिँ नेहरूजी हुनुहुन्छ नि, उहाँको जुन चाहिँ त्यो वेशभूषा थियो होइन खादीको, उहाँले त्यो लाउनुहुन्थ्यो। पछि समय उहाँको अन्तिम उस समय लगाएर खादीको लाउँथ्यो, मृत्यु समय लाउनु भयो। यसरी उहाँले धेरै देशको अब के भन्नु सेवा गर्यो निस्वार्थ भावनाले। जस्तै धेरै अफरहरू आएर पनि उहाँले के देश र समाजको लागि उहाँले धेरै कार्यहरू गर्नुभयो, जो चाहिँ अब छ यो हाम्रो सिक्किममा। मैले पहिला जाँदा गान्तोक जाँदाखेरि त्यहाँ देखेँ, त्यहाँको क्लास 8 को पाठ्यक्रममा क्या तपाईँको नेपालीमा हाम्रो बाजेको पनि रहेछ, खुसी लाग्यो। र अरू उयसमा पनि छ, तपाईँलाई जानकारी पाउनुहुन्छ, म दिन सक्छु त्यो उहाँको किताबहरूबाट।
कदम बढ़ाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है कौम की तो कौम पे लुटाए जा। कदम कदम बढ़ाए, खुशी के गीत गाए जा, ये जिंदगी है कौम की तो कौम पे लुटाए जा। कदम कदम बढ़ाए जा। तू शेर हिंद आगे बढ़, मरने से फिर भी तू न डर। तू शेर हिंद आगे बढ़, मरने से फिर भी तू न डर। उड़ा के दुश्मनों का सर, तुझे वतन बढ़ाए जा। कदम कदम बढ़ाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है कौम की तो कौम पे लुटाए जा। कदम कदम बढ़ाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है कौम की तो कौम पे लुटाए जा। कदम कदम बढ़ाए जा।
सावित्री देवी जीवनको सुरुदेखि नै उहाँले समाजसेवा गर्नुभयो। जीवनको अन्तिमसम्म पनि उहाँले समाजसेवामै उसको देहान्त पनि भयो। त्यति नै म भन्न चाहन्छु।
उहाँले के कथाहरू सुनाउनुहुन्थ्यो, तपाईँलाई के कथा याद छ उहाँले सुन्नु?
त्यति साह्रो त मलाई अहिले याद छैन उहाँको कथाहरू हो। उहाँले सुभाष चन्द्र बोससँग काम गर्नुभएको थियो, उहाँले गान्धीजीसँग काम गर्नुभएको थियो, अनि उहाँले इन्दिरा गान्धीको हातबाट यही तामापत्र पनि पाउनुभएको थियो।
आज कस्तो लाग्दैछ जुन चाहिँ उहाँलाई उयो गर्दैछ, फेलिसिटेट गर्दैछ?
आज उहाँको यादमा यो समारोह गर्दा मलाई धेरै धेरै खुसी लागिरहेको छ।
सूचना तथा सांस्कृतिक विभाग अनि युवा तथा खेलकुद विभागको संयुक्त आयोजनामा आज कालेबुङ टाउन हलमा सुभाष उत्सव सम्पन्न गरियो।
कार्यक्रममा कालेबुङ जिल्ला अधिकारी डाक्टर विश्वनाथ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनको बाहुलीबाट दीप प्रज्वलन गरेर नेताजीको तस्बिरमा माल्यार्पण गरेपछि कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रममा अतिरिक्त जिल्लापाल हरिशंकर पानीकर, महकुमा अधिकारी निर्मलिया घरामी, अतिरिक्त जिल्ला पुलिस अधीक्षक अम्लान घोष आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न संघ संस्थाका कलाकारहरूले विविध प्रस्तुतिहरू दिएका थिए भने विभिन्न प्रतियोगिता पनि यस अन्तर्गत सम्पन्न भएको थियो। कार्यक्रमबारे बोल्दै जिल्ला अधिकारी डाक्टर विश्वनाथले नेताजी सुभाष चन्द्र बोसको योगदानलाई कसैले भुल्न नसक्ने बताए।
टुडे जो है नेताजी सुभाष चंद्र बोस का बर्थ एनिवर्सरी है 121, और ये बर्थ एनिवर्सरी हम लोगों का पूरे इंडिया में और स्टेट में भी ईच डिस्ट्रिक्ट में, ईच ब्लॉक में, म्यूनिसिपैलिटी में सेलिब्रेट किया जा रहा है। और जैसा कि हम लोग नेताजी के बारे में सब लोग जानते हैं, ये केवल मुझे बोलने की ज़रूरत नहीं है, सब लोग उनके बारे में जानते हैं। बस यही हम लोगों का जो है उद्देश्य होना चाहिए कि उनका जो ऑब्जेक्टिव था, उनका जो सैक्रिफिकेशन था, उसको भूलें ना, उसको याद रखें। फ्यूचर में उनके जो सैक्रिफिकेशन है उसको याद रख के फ्यूचर में आगे बढ़ें और कंट्री के लिए सैक्रिफिकेशन करें और जो है ऑनेस्टी से कंट्री के लिए काम करें। यही जो है मेरा जो है लोकल लोगों के लिए छोटा सा अपील है कि हम लोग भी उनके पद चिन्हों पे चलें और कंट्री को आगे बढ़ाएं।
अर्कोतिर आज खण्ड विकास कार्यालय कालेबुङ खण्ड 1 को आयोजनामा पनि नेताजी सुभाष चन्द्र बोसको जन्मजयन्ती पालन गरिएको थियो। विभागको आयोजनामा विभिन्न प्रतियोगिताहरू पनि आयोजना गरिएको थियो भने खण्ड विकास अधिकारी दिपेञ्जन नास्करको नेतृत्वमा यसै अवसरमा एउटा र्याली पनि निकालिएको थियो। विभिन्न संस्थाका स्वनिर्भर समूहका सदस्यहरूलाई लिएर आयोजना गरिएको उक्त र्यालीले शहरको परिक्रमा गरेको थियो।
चंद्र बोस का बर्थ एनिवर्सरी है। आज हम एसएचजी ग्रुप मेंबर्स के साथ रैली निकाले हैं। हमारे बीडीओ कालिम्पोंग 1 के ऑफिस से शुरू होकर रैली नीचे वहाँ पे आपका मेला ग्राउंड के साइड होके घूम के मोटर स्टैंड के थ्रू होके डम्बर चौक घूम के फिर से ऑफिस जा रही है। The members who are present here, they are all SHG members. They have come here for celebration of Netaji Subhash Chandra Bose's birth anniversary. और इसके बाद हमारा ब्लॉक ऑफिस में आपका स्टूडेंट्स का सिट एंड ड्रॉ और एसे कंपटीशन होगा based on the contributions of Subhash Chandra Bose in the Indian national movement. तो इसके बाद एक छोटा सा आलोचना सभा होगा, उसके बाद हमारा ये कार्यक्रम समाप्त होगा। यही आपका आज का मेन जो है, यही आपका टोटल हमारा प्रोग्राम है। और इसके बाद आपका नेक्स्ट रिपब्लिक डे में भी हमारा ऐसा रैली निकलेगा, तो उसका इशू अलग होगा। वो यूनिटी इन डाइवर्सिटी हमारा थीम है इस साल का।
नेताजी सुभाष चन्द्र बोसको 122औं जन्मजयन्ती खरसाङ स्थित गिद्धे पहाड नेताजी म्युजियममा पनि पालन गरियो। एक समय नेताजी सुभाष चन्द्र बोस यसै घरमा आएर बसेका थिए भने हाल यसलाई नेताजी म्युजियमको नाम दिएको छ। खर्साङ महकुमा शासक सिन्तिया तालपात्राले राष्ट्रिय झण्डा उत्तोलन गरी आजको कार्यक्रम आरम्भ गरेका थिए।
People. And of course, it's a voluntary participation, so people, if they want, they can attend. But it is sad that not many people have turned up.
अखिल भारतीय गोर्खालीगले आज डम्बर चोकमा स्वर्गीय डम्बरसिंह गुरुङको 118औं जन्मजयन्ती पालन गर्यो। कार्यक्रममा अखिल भारतीय गोर्खालीगका अध्यक्ष एसके प्रधान, उपाध्यक्ष मीना सुब्बा, महासचिव प्रताप खाती, मिलन ठोक्कर, याङ्की बुटिया, फुर्बा तामाङ आदि उपस्थित रहेका थिए भने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। साधारण रूपमा पालन गरिएको उक्त कार्यक्रममा गोर्खा जनमुक्ति कालेबुङ जिल्ला समितिका पदाधिकारीहरूले पनि उपस्थित बनेर खदा अर्पण गरेका थिए। विशेष जिल्ला कमिटिका प्रवक्ता अमीर बस्नेत, विनय घिसिङ लगायत अन्य मोर्चा कार्यकर्ताहरूले डम्बरसिंह गुरुङको शालिगमा खदा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै अवागोली नेता प्रताप खातीले डम्बरसिंह गुरुङले गोर्खाहरूको हकहित अनि अधिकारको निम्ति मरणोपरान्त कार्य गरेको बताउँदै आजको दिन गोर्खाहरूको अस्मिता अस्तित्वको चिन्हारीको निम्ति डम्बरसिंह गुरुङले देखाएको बाटोमा हिँड्ने प्रण गर्ने दिन रहेको बताए। माइक बजाएर कार्यक्रम गर्नको निम्ति प्रशासनले अनुमति नदिएको कारण नै आफूहरूले साधारण रूपमा कार्यक्रम गर्न परेको पनि उनले बताए।
उहाँ आजकै दिन आजभन्दा 118 वर्ष अगाडि जन्म लिनुभएको थियो। अनि उहाँले अघि गोर्खाहरूको जातिको उन्मुक्तिको लागि, गोर्खाहरूको आत्मनिर्णयको अधिकारको लागि जुन कार्य अगाडि बढाउनु भयो त्यो इतिहास अहिलेसम्म आलो छ। जति बेला ब्रिटिसको शासन थियो त्यति बेला यहाँको मान्छेहरूले हलो पनि बनाउनु नपाउने, रुख काट्नु नपाउने, खुकुरी भिर्नु नपाउने हो कि हो, यो माथि उहाँले काम गर्नुभयो। हाम्रो भारतवर्षमा जति पनि गोर्खाहरूले पाउनुपर्ने अधिकार, गोर्खाहरूको हित हकको लागि मरणोपरान्त, till his life time, till his death, भारतवर्षमा गोर्खाहरूको चिनारीको लडाइँमा, गोर्खाहरूको अस्तित्वको लडाइँमा, अस्मिताको लडाइँमा डम्बर बाबुले देखाउनु भएको जुन बाटो छ त्यो बाटोलाई आज हामीले प्रण गर्ने दिन हो। We'll have to retire it. उहाँले जुन सोच्नु भएको थियो हामी चाहिँ भारतवर्षमा एक हुनुपर्छ, भारतवर्षमा हाम्रो अधिकार पाउनुपर्छ, भारतवर्षमा हाम्रो अरू जातिले सरह जुन संवैधानिक हक छ त्यो पाउनुपर्छ भनेर जुन उहाँले सूत्रपात गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो, त्यसलाई अगाडि बढाउने, त्यसलाई प्रण गर्ने आजको दिन हो भन्ने हामीलाई लागेको छ। त्यसैले हाम्रो साथीहरू, हाम्रो केन्द्रीय समितिको सभापति एसके प्रधानको निर्देशमा आज हामीले कालिम्पोङमा यो जन्म जयन्ती पालन गर्ने निर्णय गर्यौँ। हामीले चाहेका थियौँ यहाँ ठुलो हामी जनसभा पनि गर्नु पाऊँ भनेर, तर तपाईँलाई थाहा छ प्रशासनको व्यवस्था हो कि उनीहरूसँग मिल्नेहरूलाई उहाँहरूले जनसभाको पर्मिसन दिन्छन्, माइक बजाउने अनुमति दिन्छन्, तर जसले जातिको अस्मिताको कुरा गर्छ, संविधानको कुरा गर्छ उहाँहरूलाई दिँदैनन्। अनि कालिम्पोङको पुलिस प्रशासनले हामीलाई माइक बजाउने पर्मिसन दिएनन्, त्यसकारण हामीले ठुलो कार्यक्रम गर्न सकेनौँ। र पनि यो सिम्बोलिक हो कि आज हामीले यहाँ जन्म जयन्ती मनाएका छौँ।
अर्कोतिर कार्यक्रमलाई सम्बोधन गर्दै कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले डम्बर चोकको संरक्षण गर्ने जिम्मेवारी आफूहरूलाई दिए यसको सुन्दरीकरणसितै संरक्षण गर्न कृषक कल्याण संगठन तयार रहेको बताए।
र विशेष यो धरोहर कालिम्पोङमा जो डम्बरसिंह गुरुङको जुन चाहिँ शालिग छ, यो एउटा धरोहर पनि हो र यसको संरक्षण र सम्वर्धन चाहिँ सम्पूर्ण गोर्खाहरूको एउटा दायित्व पनि हो। र बडा दुःख लाग्छ कि आज यो तपाईँले हेर्नुभयो भने यहाँ पुलिस बसिरहेको र यो सबै नै तपाईँको भत्केर गइरहेको एउटा दृश्य देखिन्छ होइन। र मेरो सङ्गठनको तर्फबाट विशेष म जो प्रशासनमा छन्, म्युनिसिपालिटीमा छन्, उनीहरूलाई आग्रह छ एटलिस्ट यो धरोहर चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठनलाई अरू नभए पनि यसको संरक्षण गर्ने, मेन्टेन गर्ने जिम्मेवारी दियो भने चाहिँ हामी हाम्रै बुदामा, गाईबर्नेहरूकै बुदामा पनि यसलाई संरक्षण गर्ने थियौँ भन्ने चाहिँ म आग्रह गर्छु। उहाँहरूलाई यो जिम्मेवारी चाहिँ केकेएसलाई दिए जाओस्। र दोस्रो चाहिँ के छ भन्दाखेरि अब पहाडमा सरकारले नै भन्दैछ शान्ति बहाली भयो भनेर, र यो एउटा धरोहर, यो एउटा डम्बरसिंह गुरुङको एउटा शालिगमा चाहिँ हामी चाहिँ हाम्रोबाट एउटा आग्रह छ र निवेदन पनि छ, यहाँ चाहिँ पुलिस पिकेटिङ चाहिँ नबस्दियो, यहाँ नराखिदिए जाओस् भन्ने चाहिँ हामी उहाँहरूलाई आग्रह गर्छौँ। किनभने यो एउटा गोर्खाहरूको शिर हो र एउटा सिम्बोलिक तपाईँको एउटा उयो पनि हो। र यो यस्तो जग्गामा पुलिस बसेको, यस्तो जग्गामा तपाईँको अब यो मैला कुचेला भएको, यो चाहिँ हामीलाई अलिकति ठिक लागिरहेको छैन। र मेरो आग्रह सबै पक्षलाई नै छ कि एटलिस्ट यसको सही मेन्टेनेन्स पनि होस्। अगर कसैले गर्नु चाहन्छ भने गरोस्, अगर उनीहरूकोमा त्यो छैन भने चाहिँ एटलिस्ट त्यसलाई कालिम्पोङ डिस्ट्रिक्ट कलेक्सनलाई दियो भने चाहिँ यसलाई अलिकति भए पनि सुन्दरीकरण गरेर यसले अलिकति भए पनि पर्यटनलाई पनि गर्छ, सँगसँगै गोर्खाहरूको लागि यसो गर्व गर्नु सक्ने एउटा जग्गा पनि हामी बनाइदिनेछौँ।
जन आन्दोलन पार्टीले पनि आज डम्बरसिंह गुरुङको जन्मजयन्ती पालन गरेको थियो। पार्टी कार्यालयमा नेताजी सुभाष चन्द्र बोस अनि डम्बरसिंह गुरुङको जन्मजयन्ती पालन गरे पश्चात पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री साथै अन्य पार्टी कार्यकर्ताहरूले डम्बर चोकमा आएर स्वर्गीय गुरुङको शालिगमा श्रद्धाञ्जली अर्पण गरेका थिए। श्रद्धाञ्जली अर्पण गरे पश्चात डाक्टर छेत्रीले पत्रकारहरूलाई सम्बोधन गरे।
एक त हाम्रा स्वर्गीय डम्बरसिंह गुरुङ, जसलाई गोर्खालीगको संस्थापक अध्यक्ष मात्र नभएर यो भारत देशमा राजनीतिकै जनक भन्दा हुन्छ। गोर्खा जातिलाई राजनीति सिकाउने, राजनीति गर्न लगाउने र राजनैतिक चेतना जगाउने व्यक्तिको रूपमा हामी डम्बरसिंह बाबुलाई चिन्छौँ। ती डम्बरसिंह गुरुङ आज उहाँको जुन पुण्यतिथि हामी मानिरहेका छौँ र हामी चाहन्छौँ कि उहाँको जीवनी अरू पनि राजनीति गर्नेहरूले सिकुन् त्यहाँबाट र अलिकति स्वार्थदेखि अलग्गै रहेर समाज र जातिको लागि केही गर्ने प्रेरणा लिउन् भन्ने उद्देश्यले हामी यो उहाँको पुण्यतिथि मनाइरहेका छौँ। कार्यालयमा यी दुई महापुरुषहरूको फोटोमा खदा अर्पण गरेर हामीले उहाँहरूलाई स्मरण गर्यौँ। नेताजी सुभाष चन्द्र बोस र डम्बरसिंह गुरुङको जन्मिएको तारिक मात्रै एकै थिएन, तर उनीहरूको धेरै विचारहरू पनि मिल्थ्यो। डम्बर बाबुलाई हामी श्रद्धा गर्दै डम्बर बाबुले देखाएको बाटो पहिल्याउँदै हामी एक दिन पक्का अलग राज्यको निष्कर्षमा, त्यो लक्ष्यमा पुग्नेछौँ भनेर हामीले आशा राखेका छौँ। र त्यही आशा स्वरूप यहाँ आज पुण्यात्मालाई खालि श्रद्धाञ्जली मात्रै होइन, त उहाँबाट फेरि एउटा थप आशिष पनि हामी चाहन्छौँ कि हामी जुन बाटोमा लागेको छौँ, हामीलाई राज्य सरकारले दबाइरहेको छ, हाम्रो सामान्य गणतान्त्रिक अधिकार पनि हामीलाई वञ्चित राखेको छ। हामीले दुई दुईपल्ट भयो कार्यक्रम गर्नुको निम्ति पुलिस प्रशासनलाई अनुमति मागेको हामीले पाएका छैनौँ, जबकि हाम्रो दल जन आन्दोलन, अल इन्डिया जन आन्दोलन पार्टी भारतको इलेक्सन कमिसनमा रेजिस्टर भएको पार्टी हो। अनि रेजिस्टर्ड पार्टीले आफ्नो राजनैतिक क्रियाकलाप गर्नु पाएन भने त्योभन्दा ठुलो संविधानको अधिकारको हनन अर्को हुन सक्दैन।
नेताजी सुभाष चन्द्र बोसलाई आज राज्य र जीटीए दुवैका सूचना एवं सांस्कृतिक विभागले स्मरण गर्दै उनको सम्मानमा एक कार्यक्रमको आयोजना गर्यो। तर नेताजीकै नाममा निर्माण गरिएको आईएनए बाइपासमाथि कसैको ध्यान नै जान छोडिसकेको छ। यसैले आज नेताजीको 122औं जन्मजयन्तीको अवसरमा एकतर्फ दार्जीलिङमा भव्य कार्यक्रमको आयोजना भइरहेको थियो भने अर्कोतर्फ नेताजीकै नाममा दागोपापाले निर्माण गरेको आईएनए बाइपास वा माथिल्लो बाटोले आफूलाई स्वच्छ राखिदिने गुहार मागिरहेको थियो। स्मरण गराइन्छ, दार्जीलिङदेखि सिलगढी तथा पहाड़का अन्य स्थानहरूमा जानको लागि एक मुख्य वैकल्पिक मार्गको रूपमा रहेको आईएनए बाइपास दागोपापाको समय तत्कालीन दागोपापाका अध्यक्ष सुभाष घिसिङकै दिशा निर्देशनमा निर्माण गरिएको थियो।
जुन मार्ग अहिले पनि राष्ट्रिय राजमार्ग 55 को एक मुख्य विकल्प हो। गत 2 वर्ष अघि पनि यहाँको डाली नजिक पहिरो गएर यस सडक मार्गलाई बाधा पुर्याउँदा दार्जीलिङदेखि खरसाङ, सिलगढी, कालेबुङ साथै अन्य स्थानहरू जानको लागि सम्पूर्ण गाडी चालकहरूले यसै मार्गको प्रयोग गरेका थिए, अर्थात् सम्पूर्ण गाडीहरू यसै मार्ग भएर कुदेका थिए। तर आज यो वैकल्पिक मार्गको अवस्था जीर्ण बन्दै गइरहेको छ। दार्जीलिङमा राष्ट्रिय राजमार्ग 55 को वैकल्पिक मार्ग दुईवटा छन्, जसमा एउटा आइएनए बाइपास वा गान्धी रोड हो भने अर्को टीएन रोड चौरस्तादेखि आलुबारी हुँदै जोरबंगलो निस्किने। तर टीएन रोड अति नै साँगुरो भइसकेको छ। यस सडक मार्गमा साना गाडीहरू मात्रै चल्न सक्ने अवस्था छ। यसैले राष्ट्रिय राजमार्ग 55 को मुख्य विकल्प आइएनए बाइपास मात्र छ। तर यो बाटोको किनारमा पनि माटो, ढुङ्गा, मैला आदि थुपारेर यसलाई जीर्ण देख्ने बनाइँदैछ। साथै आगामी दिनमा यस सडकलाई पनि साँगुरो बनाइँदैन भन्न गाह्रो पर्ने स्थिति देखा परिरहेको छ। गर्कवर्ल्ड, गुरुदेव कर्मवाङचुकको गुम्बा, बलिउडका प्रसिद्ध अभिनेता गोविन्दको घर साथै एफएम स्टेशन आदि आइएनए बाइपास वा गान्धी रोडको विशेषताहरू हुन्। तर हाल यस सडक मार्गको अवस्था दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको छ। यसैले नेताजीको जन्म जयन्ती पालन गर्ने प्रशासन पक्षले नेताजीकै नाममा निर्माण भएको सडक मार्गको अवस्थामाथि पनि ध्यान दिए उचित हुने दार्जीलिङका केही सचेत जनताको सुझाव छ। हाल दार्जीलिङबाट जोरबंगलो निस्किएर जाने गाडीहरूलाई ट्राफिक पुलिसले यसै मार्ग भएर पठाउने गर्छ, जसमा सिलगढी, खरसाङ, कालेबुङ, मङ्पू, रङ्गली रङ्गलियट आदिका गाडीहरू छन्। यस सम्बन्धमा दार्जीलिङ ट्राफिक पुलिस ओसी दोर्जे शेर्पासित सोद्धा उनले यसबारे शीघ्रै दार्जीलिङ नगरपालिका प्रशासनसित बसेर सरसल्लाह गर्ने योजना बनाएको बताए। उनले भने, केही दिन अघिसम्म दार्जीलिङ नगरपालिकाको बोर्ड नै गठन भएको थिएन, त्यसैले कहीँ मैला थुपार्ने काम भइरहेको छ भने पनि कसैलाई भन्न सकिने स्थिति थिएन। तर अहिले दार्जीलिङ नगरपालिकाको बोर्ड गठन भइसकेको छ। यसैले आइएनए बाइपासमा थुपारिएको मैला र अन्य बारे नगरपालिकासित कुराकानी गरिनेछ। यसका साथै उनले यस सडक मार्गमा म्यास्टिक लगाउने काम भइरहेको जानकारी गराउँदै यसको काम 2 महिनाभित्र पूर्ण हुने आशा गरिएको पनि बताए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी 28 जनवरीको दिन दार्जीलिङ चोक बजारमा विराट जनसभा गर्ने निधो गरेको छ। गोरामुमोले उक्त जनसभालाई शक्ति प्रदर्शन नबनेर स्वर्गीय सुभाष घिसिङको तेस्रो पुण्यतिथिमा घिसिङलाई माया र श्रद्धा गर्ने मानिसहरू कति छन् भन्ने उद्देश्यले गरेको पार्टीको तर्फबाट बताइएको छ।
सम्पूर्ण पहाडवासीहरू जतिले पनि च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई मेरो नमस्कार। र विशेष गरेर 28 तारिक हाम्रो जीएनएलएफ पार्टीले एउटा ठुलो जनसभा गर्न लागिरहेको छ। त्यो जनसभा गर्नुको मुख्य कारण चाहिँ के हो भने हाम्रा गोर्खे पिता सम्माननीय सुभाष घिसिङज्यूको तेस्रो पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली स्वरूप यो जनसभा हुनु गइरहेको छ। र आशा राख्छु कि सम्पूर्ण पहाडवासीहरू जतिले पनि सुभाष घिसिङज्यूलाई माया गर्नुभएको छ या पहाडलाई माया गर्नुभएको छ उहाँहरू सबै सबै नै यो पुण्यतिथिको निम्ति श्रद्धाञ्जली स्वरूप तपाईँहरू वहाँनिर उपस्थित दिनुहुनेछ भन्ने एउटा आशा राख्दछु।
यसमा मोहन घिसिङ पनि आउनुहुन्छ।
यसमा हाम्रो अध्यक्ष मोहन घिसिङ पनि आउनुहुन्छ।
अरू स्पिकरहरू को को हुनुहुन्छ?
त्यो स्पिकरहरू चाहिँ अहिले हामीले कन्फर्म गरेको छैनौँ।
कति जस्तो जनता आउँछ भन्ने आशा गर्नुभएको छ? कति?
म यति हजार चाहिँ भन्नु सक्दिनँ, जति सक्दो पहाडको जति पनि छ पहाडलाई माया गर्नेहरू छ उहाँहरू सबै नै भारी मात्रामा चाहिँ आइदिनुहुन्छ भन्ने चाहिँ मलाई आशा राखेको छु।
जीएनले गोजमुमोको यो जुन चाहिँ जनसभा सुकुनामा भएको थियो, त्यो पछि अब तपाईँहरूले गर्नुहुँदैछ, जापले पनि सिलगढीमा नै गर्ने भने एउटा यो शक्ति प्रदर्शनको एउटा कम्पिटिसन जस्तो छैन?
अब त्यो हामीले त्यो शक्ति प्रदर्शन भन्ने कुरा चाहिँ है त्यो चाहिँ म अब केही भन्नु सक्दिनँ, तर हामीले गर्नुको त्यो 28को गर्नुको मतलब चाहिँ पहाडवासीले चाहिँ कति पहाडलाई माया गरेको छ, सुभाष घिसिङको विचारलाई माया गरेको छ, उहाँहरूकोलाई श्रद्धाञ्जली दिनु चाहिँ कति भव्य रूपमा चाहिँ मान्छेहरू आउनु सक्छ, त्यही मात्रै हामीले गर्नु चाहेको, त्यो देखाउन चाहेको हामीले।
गत 21 जनवरीको सुकुना जनसभालाई सफल तुल्याएकोमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको नेतृत्ववृन्दलाई कालेबुङ जिल्ला समिति, दार्जीलिङ खर्साङ्ग मिरिक महकुमा समितिका नेतृत्ववृन्द, 45वटै समष्टि कमिटिका नेतृत्ववृन्द लगायत 3वटै नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष, पार्षद, पार्षदिकाहरू, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा, ट्रेड युनियन, शाखा प्रशाखा, सर्वसाधारण जनता, व्यवसायी वर्ग, चालक दाजुभाइ, प्रेस मिडियाका साथीहरू, पुलिस विभागका सम्पूर्ण अधिकारी लगायत पुलिसकर्मी दाजुभाइ दिदीबहिनी लगायत आयोजक समिति अनि सुकुनावासीलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउँदछु भनी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। साथै हजुरहरूबाट यस्तै सहयोग सहायता साथै सोच सुविचार, सुकर्म र सुसल्लाहको सदैव आशा र भरोसा साँचेको छु भनी उनले जनाएका छन्। पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरिक फार्म चियाबारीको ग्राम कल्याण समाज तल्लो चौर गाउँ समाजले सरस्वती पूजाको अवसरमा भाषा साथै साहित्यको संरक्षण र सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउँदै आएका वरिष्ठ साहित्यकार सुकराज दियालीसँगै समाजका वयोवृद्ध सदस्यहरूलाई सम्वर्धना जनाएको छ। शरण गिरीको अध्यक्षतामा जसयन्त गिरी अनि मेघना खवासले सञ्चालन गरेको कार्यक्रमको प्रथम चरणमा 80 वर्ष उमेर माथिका सदस्यद्वय सीएल राई अनि आरबी तामाङलाई नागरिक सम्मान जनाइयो। यसरी नै समाजको उत्थानको निम्ति विशेष योगदान दिएका सदस्यहरू क्रमैले आरपी शर्मा, पेम्बा तामाङ, पीके तामाङ, डीके खवास अनि केजे प्रधानलाई सम्वर्धना गरियो। जीवनभरिको प्रत्येक क्षण गाउँ समाज अनि गाउँलेहरूको विकासको निम्ति व्यतीत गरेका स्वर्गीय एनबी राई अनि एबी थापालाई मरणोपरान्त विशेष सम्मान तिनीहरूका परिवारजनलाई प्रदान गरियो।
जोरदार ताली बजाइदिनुहोस्, सबैले एकदम जोरदार ताली बजाइदिनुहोस्। यतिको उमेरसम्म उहाँहरूले हिउँदो बर्खा सहेर अघि नै जे जति हाम्रो तिता मिठो अनुभवहरू थियो उहाँहरूको त्यो सबै प्रशस्ति पत्रमा नै लेखिसकेको छ र सहेर पनि आजको यो उमेरसम्म आएर हामी एउटा उहाँहरूले प्रेरणाको स्रोत भएर हामी उहाँहरूलाई हेरेर सिकेर अघि बढ्नु छ। सम्मान पत्र उहाँलाई दिन गइरहेको छ। यसो प्रकारले आदरणीय कोपा सिएल राई उहाँलाई पनि हामी अघि मात्र पठन गरिएको सम्मान।
कार्यक्रमको अघिल्लो चरणमा यसै गाउँमा जन्मी हुर्की साहित्यमा खुबै ख्याति कमाएका साहित्यकार सुकराज दियालीलाई सम्वर्धना गरियो। साहित्यकार दियाली एवं सम्वर्धित व्यक्तित्वहरूलाई अङ्गवस्त्र, स्मृति चिन्ह अनि प्रशस्ति पत्र प्रदान गरिएको थियो। पत्रकार कृष्ण पी ठटालको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो।
सम्मान पत्र सबैले जोरदार ताली बजाइदिनुहोस्, सबैले जोरदार थापडी मारिदिनुहोस्। त्यस्तो प्रकारले हामीले अब सम्मान जनाउन गइरहेछौँ हाम्रा आदरणीय बाजे डीके खवास, उहाँ हामी समक्षमा हुनुहुन्न, उहाँलाई पनि ढाका टोपी ओढाएर हामी यहाँबाट सम्मान जनाइरहेको छौँ। सबैले ताली बजाइदिने उहाँलाई सम्मान जनाउन गइरहेको छौँ र अङ्गवस्त्र पनि ओढाइरहेको छौँ। ढाका टोपी लगाएर सम्मान जनाउन गइरहेको छौँ। ढाका टोपी लगाएर सम्मान जनाउन गइरहेको छौँ। ग्राम कल्याण समाजको तर्फबाट उहाँलाई सम्मान जनाउन पाउँदा हामी अति नै खुसी छौँ, अति नै गौरवित छौँ, अति नै गौरवित छौँ, अति नै गौरव महसुस गरिरहेको छौँ। उहाँ हाम्रो निम्ति प्रेरणाको स्रोत हुनुहुन्छ। आज हामीलाई नागरिक फार्म चौरगाउँवासीलाई एकदमै उहाँले चिनाउनु भएको छ, चौरगाउँवासी उहाँले चिनाउन सक्षम बन्नुभएको छ।
र प्रशस्ति पत्र, सम्मान पत्र उहाँलाई हाम्रो तर्फबाट प्रदान गरिएको छ।
दार्जीलिङ सहरदेखि कम दूरीमा पर्ने ह्याप्पी भेली चिया बगानमा श्रद्धा सुमन सहित सरस्वती पूजा गोदामधुरा, पक्कीधुरा अनि लुङथाममा आयोजना गरियो। विशेष गरी लुङथाममा स्थानीय कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो। लुङथाममा स्थानीय बासिन्दाहरूले यस्तो कार्यक्रम गर्नुको उद्देश्य स्थानीय कलाकारहरूलाई प्रोत्साहन दिने साथै पुरानो दार्जीलिङको गरिमालाई फेरि फर्काइ ल्याउने उद्देश्य रहेको बताए।
गत 20 जनवरीको दिन घुम खासमल संघर्ष एवं विकास समितिको एउटा जरुरी सभा बसिएको थियो। उक्त सभामा हालै घुम रेलवे स्टेशनमा रेलवेद्वारा फलामको रेलिङ लगाएकोले सुकिया रोडतर्फ जाने जनसाधारणले धेरै असुविस्ता भोग्न परिरहेको विषयमाथि चर्चा गरियो। यसर्थ यस समस्याबाट मुक्त हुन यसै महिनाको अन्ततिर बिहारबाट आइरहेको रेलवे रिजनल म्यानेजरलाई भेट गरी जनसाधारणको निम्ति प्रवेशद्वार खोलिदिने ज्ञापन पत्र चढाउने निर्णय उक्त सभामा लिएको जानकारी वाट्सएप डीटीभी मार्फत प्राप्त भएको छ। उक्त सभामा सभापति बले डुक्पा, महासचिव अरुण छेत्री, सहसचिव साङ्गे डुक्पा, प्रदीप सुब्बा, सीवी छेत्री, दुर्गा प्रसाद, दीप किशोर, उगेन डुक्पा आदि उपस्थित रहेको थियो। कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनको आयोजनामा विभिन्न वर्गका खेलाडीहरूलाई लिएर जिल्ला स्तरीय ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। आगामी 10 अनि 11 फरवरीको दिन आयोजना गरिएको उक्त प्रतियोगिताबारे आज एसोसिएसनका मूल सचिव प्रणय गुरुङ, उपाध्यक्ष नरेन्द्र तामाङ अनि प्रवीण लामाले जानकारी दिएका छन्। स्थानीय लगायत जिल्लाभरिका खेलाडीहरूलाई प्रोत्साहन दिन नै प्रतियोगिता आयोजना गरिएको बताउँदै प्रणय गुरुङले अभिभावकहरूले आफ्ना नानीहरूलाई प्रतियोगितामा अंशग्रहण गराइदिने आह्वान गरेका छन्।
विशेष कालिम्पोङमा ब्याडमिन्टन टुर्नामेन्ट वर्षैपछि हामीले गर्दै आएको र 17मा गर्नु सकेनौँ र अब यो 18मा 10 र 11 फेब्रुअरीमा हामीले कालिम्पोङ डिस्ट्रिक्टभित्रको मात्रै नानीहरूलाई अलिकति प्रमोट गर्नुको लागि यो टुर्नामेन्ट राखेको छौँ र यो खुल्ला टुर्नामेन्ट हो, कसैले पनि भाग लिन सक्छ यसमा। कुनै पनि गार्जेनहरूले नानीहरूलाई ब्याडमिन्टनमा इन्ट्रेस्ट हुने नानीहरूलाई 10, 11मा हाम्रो यो जुन टुर्नामेन्ट हुँदैछ यसमा एज क्याटेगोरी हामीले राखेको छौँ। विशेष नानीहरूको लागि अन्डर 13, अन्डर 15 अनि अन्डर 17, त्यसै गरी अलिकति ठुलो क्याटेगोरीमा हामीले ओपन टुर्नामेन्ट राखेको छौँ अनि 40+ राखेको छौँ 40। र यसलाई पनि अलिकति हामीले पहाडमा प्रमोट गर्ने कोसिस गरिरहेको छौँ र त्यही कोसिसलाई नै हामीले निरन्तरता दिनु लागि फेरि यो 10-11 फेब्रुअरीमा यो टुर्नामेन्टहरू राखेको छौँ। र म निवेदन गर्नु पर्यो सम्पूर्ण कालेबुङवासीलाई, यो होइन कि मेम्बर हुनुपर्छ भन्ने होइन, यो एकदमै खुल्ला हो र यसलाई हामीले एउटा ऱ्याङ्किङमा पनि हामीले पछि यही टुर्नामेन्टमा हामीले ऱ्याङ्किङ प्लेयरहरू पनि यहीँबाट छान्छौँ। कालेबुङ डिस्ट्रिक्टको नम्बर 1, नम्बर 2, नम्बर 3 यसरी नै हामीले छान्छौँ।
श्री कृष्ण प्रणामी मन्दिर पोख्रेबुङको तत्वाधानमा सरस्वती पूजा वसन्त पञ्चमी महोत्सवको रूपमा पालन गरिएको प्रवक्ता अजय मिलन बस्नेतले जानकारी गराएका छन्। अनिल घिमिरे एवं परिवारजनको अगुवाईमा आयोजित कार्यक्रमको प्रथम चरणमा वयोवृद्ध कल्याणदास बस्नेतको बाहुलीबाट दीप प्रज्वलन अनि राज्यको सिंहासनमा माल्यार्पण गरिएको थियो। रियाङ पुलुङदुङ तथा पोख्रेबुङ संलग्न क्षेत्रका सुन्दर साथहरूको बाक्लो उपस्थितिमा सम्पन्न कार्यक्रमलाई निजानन्द अध्यात्म जागरण समितिका अध्यक्ष रविन्द्र ठकुरीले सञ्चालन गरेका थिए। अनिल घिमिरेको स्वागत सम्बोधनबाट शुरू भएको कार्यक्रममा ध्रुव कार्कीले स्वागत भजन प्रस्तुत गरे। मन्दिर कालीकोटे अनि रूपेन दाहालले वसन्त पञ्चमी साथै माघपछि आगमन हुने फाल्गुन महिनामा विशेष मानिएको फाल्गुनी पूर्णिमा अर्थात होली पर्वमा आधारित भजन प्रस्तुत गरे। मन्दिर सञ्चालन समितिका आइके बस्नेतले वसन्त पञ्चमीको विशेषतामाथि प्रकाश पारे। सञ्चालनको क्रममा रविन्द्र ठकुरीले पर्यावरण प्रदूषण अनि यसको नकारात्मक प्रभावहरूबारे जानकारी गराएका थिए। विशेष पोख्रेबुङ बस्तीमाथि पर्ने पोख्रेबुङ सुके रोडमा यत्रतत्र फ्याँकिने गरिएको सन्दर्भमा बोल्दै तिनले यसबाट प्रत्यक्ष वा परोक्ष रूपमा पर्यावरण प्रदूषण हुने ठहर गरे। मानव स्वास्थ्यमा पनि यसको प्रभाव पर्ने तिनको भनाइरहेको थियो। कार्यक्रमको दोस्रो चरणमा महिला मण्डलीलाई लिएर बाइजू संघ गठन गरिएको छ, जसमा सभानेत्री साधना लामा घिमिरे, सचिव सावित्री राई तामाङ, कोषाध्यक्ष हेम शर्मा सहित 22 जनाको कार्यकारी समिति चयन गरियो। कार्यक्रमको अन्तमा अमर घिमिरेले धन्यवाद ज्ञापन गरेका थिए।